1मा पर्छ, जी 7मा पर्छ, जी 7, सी 3 हो, फिक्स 6मा पर्छ। यो प्लेस भ्यालु थाहा हुनु पर्यो है त। आई 9मा पर्छ, त्यसै गरी ई 5मा पर्छ, डी चाहिँ 4मा पर्छ साथीहरू, यल कतिमा पर्छ त 12मा, लोकसेवा अड्डामा 12वटा अक्षर हुन्छ भनेर चाहिँ जी 7 है त। यसमा लजिक के छ हेर्नुहोस् है त, 7 3 10, 6 16, 1 17, यसमा जम्मा जोड्दाखेरि यो 17 हुँदैछ। यो जोड्ने हो भने 9 5 र 4, 9 9 18 भयो, 18, 17 पछि 18 आइसक्यो है। त्यसै गरी 12 र 7 जोड्ने हो भने कति होला त 19। हेर्नु त 17 18 19, अब आउने के होला त 20। 20मा के पर्छ त T20 विश्वकप भनेर सिकाएको छु है त। टीको स्पेस कति हो त T20। यसको सही एन्सर के भयो त अप्सन नम्बर ए, यसको सही एन्सर हो टी है त। यसरी बुझ्नुपर्ने हुन्छ। यो सोधेको छ प्रहरी जवान अन्तर्गतको कक्षा के अरे इक्जाममा 2-3 दिन अगाडि मात्र मैले गत वर्ष यो युट्युबमा राखेको यो थियो क्वेसन है त। सो लोकसेवा अड्डा युट्युब च्यानल एकदम महत्त्वपूर्ण हुनसक्छ, किन भन्दाखेरि म भन्दैछु यसमा नयाँ प्याटर्न क्वेसनहरू प्रायः म राख्ने गर्दछु र इन्डियाका विभिन्न इक्जामहरूमा, प्रदेशहरूमा होइन, यो प्रान्तहरूमा सोधेका प्रश्नहरू स्पेसली राख्ने गर्छु र विभिन्न वेबसाइट्सहरू जस्तो इम्बाइब भयो, सवाल.com भयो, इन्डिया बिक्सबाट भयो, धेरैतिरबाट मैले राख्ने हुनाले यो महत्त्वपूर्ण हुनसक्छ हाम्रो युट्युब च्यानल लोकसेवा अड्डा, त्यो हुनाले सब्सक्राइब गर्नुहोला। ल लागौँ अर्को क्वेसनतिर। अर्को क्वेसन यसरी मैले राखिसकेको छु तपाईँहरूको स्क्रिनमा। सम्पूर्ण क्वेसनहरू महत्त्वपूर्ण हुनेछन्, सबैले सेयर पनि गरिदिनु होला है त। एन्सर लेख्दै गर्नु है, जतिजना पनि हुनुहुन्छ एन्सर लेख्दै गर्नुहोस्। T20 यस एन्सर लेखौँ, तपाईँहरूलाई एन्सर लेख्ने म टाइम दिँदैछु। एम बहादुर विश्वकर्मा कुन ठाउँबाट जोडिनु भयो? हेमराज रोकाजी कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्नुहोस् है त। दिपेन्द्र खड्का T20 लेख्नु भएको छ, ओके। एम बहादुर विश्वकर्माले जी लेख्नु भएको छ, यसको एन्सर के हुन्छ let's see. Answer पनि हेर्दै गरौँ, यसको एन्सर हेरौँ साथीहरू। सेयर गर्नुहोस् है, सबैजनाले सेयर गर्नुहोस्, फेसबुकका मित्रहरू स्पेसली। ल फ्रम सुर्खेत लेख्नु भएको छ हेमराज रोकाजी, बडा महत्त्वपूर्ण छ है क्वेसनहरू। सर फेरि बुझाइदिनु न, अघिको हेर्नु होला भइहाल्छ, त्यो केही समस्या छैन। यो क्वेसनमा लागौँ ल, यसमा हेरौँ है त, यसमा के भएको छ म भन्छु है तपाईँहरूलाई। पहिलो कुरा त तपाईँलाई प्लेस भ्यालु थाहा हुनुपर्छ, यो मैले सिकाएको छु, हेर्नु होला। जेड 26मा पर्छ साथीहरू है त, जेडको प्लेस भ्यालु 26, यो 19 हो, यस 19 जी 7मा पर्छ। यो दुईटा जोड्दाखेरि पनि 26 हुँदैछ, हेर्नुहोस् है। यम कतिमा पर्छ? 13मा पर्छ, डी 4मा पर्छ, आई 9मा पर्छ भनेर बारम्बार सिकाएको छु। यो जोड्दा पनि 26 पर्छ। फिक्स 6मा पर्छ, इभिनिङ 5 बजे हुन्छ, एचको बनावट 8 जस्तो छ, 8मा पर्छ भनेर सिकाएको छु। यो 6 5 11 8 19मा कति जोड्दाखेरि 26 हुने हो त हैन? 7 जोड्नु पर्ला, 7मा के आउँछ? जी आउँछ, जी 7 हो भनेर यसमा एन्सर चाहिँ मैले जी 7 भन्नुपर्ने हुन्छ है त। यसको सही एन्सर के भयो त? जी 7। यसमा यहाँ राख्दाखेरि सबैको जोड चाहिँ 26, यो रोको, यो रोको, यो रोको, त्यो रोको 26 हुन्छ, त्यो हुनाले जी 7 राख्नुपर्छ भन्ने हो मलाई लागेको है त। ल लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न यस प्रकार रहेको छ, एकदम गजब गजब प्रश्नहरू राखेको छु है मैले, एकदम महत्त्वपूर्ण, सबैहरूले सेयर गरिदिनु होला, अरू केही पनि गर्नु परेन। रोशनजी कताबाट? फेसबुकमा लेखिदिनुहोस् है सबैले, भयो भने फेरि बुझाइदिनु न, भर्खर आएको होला अघि त्यो, अब त्यो अगाडि बढिसकेको छ, त्यो पछि बुझाउँला है त। सबैजनाले किप सेयरिङ, एकदम रमाइलो प्रश्नहरू छ। गुड इभिनिङ लेख्नु भएको छ किशोर शाहीजीले। यस, एन्सर पनि लेख्दै गरौँ है त, एन्सर लेख्दै गर्नुहोस्। फेसबुकका मित्र जो जसले सेयर गर्नुभएको छ तपाईँहरू ग्रुपहरूमा पनि गरिदिनुहोस् है। फेसबुकतिर अलिकति स्पिड कम भयो कि हाम्रो फ्रिज भयो जस्तो लाग्यो, किन हो थाहा छैन। MVEMJSU छ, प्लेस भेल्यु पनि हेर्नुहोस् है, सबै कुराहरू हेर्दै गर्नुहोस्। यम कतिमा पर्छ? 13मा। भी डब्लु हेर्नु त, युभी 21 22मा पर्छ, भी ई 5मा पर्छ, यम 13मा पर्छ, ई ज्योति 10मा पर्छ, जे यस 19, यु 21। अब यसमा क्वेसनमा केही छ लजिक? लजिक केही छ भने भन्नुहोस्, लजिक थाहा छ भने मलाई पनि भन्नुहोस्, सेयर गर्नुहोस् लजिक, लजिक सेयर गर्नुहोस् है। फ्रम जनकपुर सर लेख्नु भएको छ, ओके। एन्सर लेखो है साथीहरू, एन्सर चाहिँ मोस्ट इम्पोर्टेन्ट। बैतडी राज ल ल, यसको म एन्सर भन्छु है त। यसको एन्सर के हो भन्दाखेरि यन यसको सही उत्तर हो है त। यस प्लानेट नेम। यसको उत्तर के हो भन्दाखेरि याद गर्नुपर्ने हुन्छ, my very educated mom just serve us noodles. के हो? मेरो धेरै एजुकेटेड मामुले भर्खरै हामीलाई नुडल्स सर्भ गर्नुभयो भनेको छु है त। मैले इङ्ग्लिसमा एउटा बनाएको छु, my very मेरो एकदमै एजुकेटेड मम, एजुकेटेड मम पढे लेखेको ममले जस्ट भर्खरै के गर्नुभयो त हामीलाई noodles serve. My very educated mom just serve us noodles. भनाइको अर्थ के हो त? My Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, यो चाहिँ क्रमशः अगाडिबाट पछाडि अर्डर, प्रपर अर्डरमा है त, यसरी राख्न मिल्छ। यसलाई क्रमिक रूपमा राखेको हो। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर यसरी। My very educated mother just serve us के हो त? नुडल्स है त। यति बुझ्नुहोस्, जे राख्नुहोस् न। My very educated मायालु जस्ट सर्भ अस नुन पानी लेखिदिनुहोस्, घाँटी दुखा छ भने जसरी हुन्छ याद गर्नुहोस् है त। यो भन्न खोजेको त्यो हो। यन आउँछ है त। अब यन क्रमिक रूपमा राख्नुपर्नेछ है त। यसरी हेर्नुहोस् है, बिगेस्टबाट स्मलेस्टमा आउँदाखेरि पनि यसरी बनाउनु होला। जुपिटर, स्याटर्न, युरानस, नेप्चुन होइन, यस्तो हुनसक्छ। Just sit up now, it's very Monday morning लेखाएको छु होइन। यसरी पनि तपाईँले बनाउन सक्नुपर्छ, बिगेस्टबाट स्मलेस्ट होइन, विभिन्न तरिकाहरू यस्तो अलिअलि आफूले पनि जुन युज टु हुन्छ नि त्यस्ता क्वेसनहरू, बुझ्नु भएको छ? लागौँ अर्को क्वेसन। नमस्ते सर लेख्नु भएको छ, नमस्ते छेत्री दिपिका ए नयन। लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न आइसकेको छ तपाईँहरूको स्क्रिनमा।
इन्सर्ट मिसिङ नम्बरको अर्को प्रश्न आइसकेको छ। रिपोर्टेड भएको छ, के भएको छ रिपोर्टेड, के भएको छ हेमराज रोकाजी? हिजो मेरो पनि यस्तै भएको थियो। ल ठिक छ, एन्सर लेखौँ लेखौँ छिटो छिटो। ल अपोजिट नम्बर ट्रिक्स है त। अपोजिट नम्बर ट्रिक्समा के छ त? सजिलै छ नि यसमा त, के छ र गाह्रो गाह्रो साह्रो के छ र? मैले सिकाएको छु नि। हेर्नु, ग्रिन टी, डोर विन्डो होइन, माधव नेपाल यसरी, गगन थापा होइन, जे पनि हर्क साम्पाङ यसरी। यसको यलको के होला त? ओ, लाइट अफ, ओ है त्यसको O, yes O. Next question, opposite लेटरको concept छ है त यसमा, केही छैन यसमा, सजिलो छ नि हामीलाई नेताहरूले कति सजिलो बनाए। हर्क साम्पाङ हेर्नु, माधव नेपाल, केपी ओली, गगन थापा, आलु जिरा, बच्चु यादव, bye bye, Christmas, cute छोरी, door window, empty vacant, fair unfair, green tea, high school, Indian rail, infrared, Jack and queen, KP, light off, light on, Madhav Nepal, यसरी याद गर्ने भने के विपरीत लेटर। अर्को प्रश्न आइसकेको छ तपाईँहरूको स्क्रिनमा। हिजो मेरो पनि भएको थियो सर यस्तै। आयुष भण्डारी, किन भएको थियो त्यस्तो कारण? Keshavji, thank you so much sending a heart, beautiful heart. त्यसलाई अनरिपोर्ट गर्न मिल्दैन फेसबुकलाई, कसैले गर्दा होला नि त, धेरै मिलेर पनि गरिदिन्छन्, राम्रो क्लास भयो भनेर। अनलाइनमा त धेरै कुराहरू गर्न सकिन्छ नि आजभोलि। क्लास रेगुलर निरन्तर चल्दैछ भनेर एडुपल नेपालको खै एकचोटि सबैले सेयर गरिदिनु, खुल्छ कि पेजहरूमा, ग्रुपहरूमा। सुपर क्लास भनेर लेखिदिनु, दामी क्लास भनेर लेखिदिनु। कमेन्ट गरेको थिएँ सर, अटोमेटिक डिलिट गर्नु भनेर एसएमएस आएको थियो। ए एकचोटि सेयर गरिदिनु सबै एडुपल नेपालको पेजको है त, कसैले त्यो रिपोर्ट पनि गरेर आउँछ, यो क्लासहरू निःशुल्क चलाउँदैछ, घाटो लाग्यो भनेर। ठिक छ, सबैले गरिदिनु। रिफ्रेस गरेर पनि हुँदैन, यो भएन, फ्रीमै पढाउन पाउँदैन भने अर्कै कुरा हो। ल यसको सही एन्सर के हुन्छ हेरौँ है त। अङ्कितजी, यो ट्रायङ्गलवाला अस्ति भर्खर पढाएर राखेको छु नि, त्यो हेर्नु न एकचोटि, लाइभमै छ राखेको भिडियो है, ट्रायङ्गल काउन्टिङको गरौँ होला त्यो पनि, के छ र। अब 24 गतेलाई टार्गेट गरेर म भोलि अथवा पर्सि 100वटा क्वेसनको भिडियो बनाउँदैछु, सबै डेटा इन्टरप्रिटेसन सिलोस राखेर कतिको भ्याउँछ हेरौँ, 100वटा क्वेसन जति राखेर अफिसरको, त्यो चाहिँ भोलि पर्सिसम्म म रेडी गरेर राखिदिन्छु, यसमै युट्युबमा हेर्नु होला, युट्युबमा। ल यसको एन्सर हुन्छ जे है त। कसरी जे हुन्छ, यिनीहरूको सबैको जोड चाहिँ 28 हुन्छ है त। 5, 14, 2 र 7 जोड्नुहोस्, सबैको जोड चाहिँ 28 हुन्छ। सबै यो बक्समा 28 हुने हो, यसमा पनि 28, यसमा पनि 28, यसमा जे राख्दाखेरि 28 हुन्छ है त। Yes, 28 is J, yes. YouTube is best, yes. Place value है त, जोडेर राख्ने। अर्को प्रश्न आइसकेको छ तपाईँहरूको स्क्रिनमा।
गर्दै गर्नुहोस् है। यो म कतै गएको छैन नवीनजी, यो सेटिङ चेन्ज गर्दैछु। ल यसको एन्सर हेरौँ है, एन्सर के हुन्छ त? यसमा एन्सर हुन्छ अप्सन बी जी है त। कसरी हुन्छ हेरौँ, महत्त्वपूर्ण छ यो क्वेसन। पहिला प्लेस भ्यालु राख्नु होला है साथीहरू। यो 1 हो, यो 3 हो, यो 4 हो। अलिकति लजिक त आइहाल्छ के। 3 र 1 कति भयो? 4 है। 4 3 कति भयो? 7। 7मा के पर्छ? जी पर्छ है त। अब 7 4 11मा यो के परिहाल्यो, फिबोनाची भन्छ नि। यसलाई र यसलाई जोडेर यो बन्दैछ, यसलाई र यसलाई जोडेर यो, यसलाई र यसलाई जोडेर यो बन्नेवाला छ। जी राख्दाखेरि बेटर हुन्छ है त अप्सन। यसमा फिबोनाची प्याटर्न छ, एकदम महत्त्वपूर्ण छ यो पनि है त। यस्तो आइरहेको छ क्वेसनहरू। ल let's see another question. अब बब्बालाई क्वेसन आउँछ। ल आइसक्यो तपाईँहरूको स्क्रिनमा, गजब गजब क्वेसनहरू लिएर आएको छु। जी लेखिसक्नु भएको छ नवीनजीले, ओके। एन्सर पनि लेख्दै गर्नुहोस् है त, एन्सर लेख्दै गर्नु गुटुङ टुङ एकदम मजाले। ल हाम्रो टिकटकका मित्रहरूले पनि सेयर गर्दै गर्नुहोस् है। BCEMKGQS question mark छ, यसमा के हुन्छ त हेरौँ है त। बी कतिमा पर्छ? 2मा पर्छ। सी कतिमा? 3मा। ई कतिमा? 5मा। जी कतिमा? 7। के कति? 11। एम कति? 13।
क्यू कति? 17। पहिला त यो थाहा पाउनु पर्यो, एस कति? 19। अब हेर्नुहोस् त कति सजिलो भइसक्यो, तपाईँले यो थाहा हुने बित्तिकै कति सजिलो भयो। 2 छ त्यहाँ, 3 छ, 5 छ यसरी है। त्यसपछि 7, 11, 13 छ, त्यसपछि 17 छ, त्यसपछि 19। अब क्या होला त? हे तेरी 23 के रहेछ त? प्राइम नम्बरहरू रहेछन्, प्राइम नम्बरहरू है त। सजिलो रहेछ यो। हेर्नु त 2 3 5 7 11 13 17 19। अब आउने प्राइम के हो त? 23। 23मा के पर्छ त? डबलु पर्छ है साथीहरू, डबलु पर्छ। बुझ्नुभयो कि गजब बुझ्नुभयो? गजब बुझ्यौँ लेखिदिनुहोस् न हौ। यस प्राइम नम्बर यो होइन है, प्राइम नम्बर पर्छ। हेमराजजी बुझ्नुभयो? यस छेत्री दिपिकाजीले यस लेख्नु, पिके दाई is here भी लेख्नु भएको छ। डब्लु है यसको एन्सर, प्राइम नम्बरको रहेछ। हेर्नु त प्राइम यस्तै यस्तै राखेको रहेछ, यस्तो साँप सिँढी प्याटर्न भन्छ यसलाई। लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न कस्तो छ त? यस्तो छ, बिजिएन डिजेआर जिएन क्वेसन मार्क। पहिला क्वेसनमा प्लेस भेल्यु लेखिदिनुहोस् है, प्लेस भेल्यु लेखिदिँदा सजिलो हुन्छ। छिटो छिटो प्लेस भेल्यु लेखिदिनुहोस्। खतरा बुझ्यो आयुष भण्डारी, ओके। एकदम गजब गजब क्वेसनहरू ल्याउँछु, रोक्नु न तपाईँ, टेन्सन नलिनुहोस्। बुझेन लेख्नुहोस् अनु बुढाले। ल डब्लु हुन्छ सर, मिस्टेक भयो छ त, हल्का छोडिदिनुहोस् त्यो मिस्टेकलाई। बिजिएन डिजेआरजिएन। पहिलो काम त हामी हेर्नुहोस् है, प्लेस भेल्यु लेखिहाल्छौँ। प्लेस भेल्यु त छोड्नै हुँदैन साथीहरू, प्लेस भेल्यु नै हो सबै चिज गराउने। बी कतिमा पर्छ? 2मा। रातोले लेखौँ अलि देखिन्छ कि, 2मा है त। जी कतिमा पर्छ? 7मा। एन कतिमा पर्छ? 14मा। आर कतिमा? 18मा। जे कतिमा? ई ज्योति 10मा। डी कतिमा? 4 पर्दैछ। जी कतिमा? 7मा पर्दैछ। एन कतिमा? 14मा। अब क्वेसन मार्क है त। रोलाई हेर्नुहोस्, कोलमलाई यसरी हेर्नु पनि पर्ने हुन्छ। अब एकैचोटि ग्रोथ भएको छ कि 7 दुना 14 यो पनि हुँदैछ, तर 10 चौको 40 यो छ त छैन। यिनीहरूको फरक कति छ हेर्नु त, 7 र 2को 5 फरक छ है यतातिर, यसको र यसको फरक 5, अनि यसको 7, 14बाट 7 घट्यो 7, 7बाट 2 घट्यो 5 होइन, 10बाट 4 घट्यो कति? 6 फरक हुँदैछ है त। 18बाट 10 घट्यो 8, हेर्नु त 5 पछि 6 आयो, 6 पछि ओभियसली 7 छ यहाँनिर हेर्नु त, ए यसरी 5 6 7 को फरक छ यी। अब यता कति 7 8 9 को फरक होला, 14मा 9 जोड्नुहोस् कति हुन्छ त्यही एन्सर है त। 14मा 9 जोड्दा कति फरक हुँदैछ त्यही एन्सर गरिदिनुहोस्। 23मा डब्लु पर्छ है, डब्लु यसको सही एन्सर। यसरी बुझ्नुभयो नि यो कि बुझ्नु भएको छैन? बुझ्नु भएको छैन, बुझेन भन्नु है। हेमराजजी बुझ्नुभयो? रोशनजी बुझ्नु हुँदैछ नि यो? बुझ्नुभयो नि सबैले? केही छैन, यो दुईटाको फरक 5 छ, यो दुईटाको 6, यताको 7, यतातिर यसको 7को फरक छ, 8को, अब 9को फरक राख्ने यसरी। बुझ्दै हुनुहुन्छ? फेरि भन्नुभएको छ ल। बी र जी छ, एन छ है, डी जे र आर छ, जी एन र क्वेसन मार्क। अब प्लेस भेल्यु त पहिला थाहा हुनु पर्यो। यसको र यसको फरक 5 छ साथीहरू, 5 लेखे है त। यसको र यसको फरक 6 छ, यसको र यसको फरक 7 छ, हेर्नु त 5000। यतातिर जी 7मा पर्छ एन, यसको 7 फरक छ जी र एनको, जे र आरको 8, यो 10मा पर्छ 18मा, 10 18बाट 10 घट्यो 8, यतातिर 9 फरक हुनु पर्यो। 14मा 9 जोड्नुहोस्, यता 23 आउँछ। 23 भनेको के हो त? डब्लु हो भने यो वाला बुझ्नुभयो होला, बुझ्नुभयो कि भएन? बुझ्ने प्रयास गर्नुहोस्, बुझिहाल्नुहुन्छ है त। सुमन छेत्री बुझ्नुभयो ल? भन्नुहोस् है, बुझ्नु भएको छैन रिपिट। मेरो क्लासमा नबुझेर जान पाइँदैन के, नियम त्यो छ।
बुझ्दै हुनुहुन्छ नि? बुझ्यौ सर लेख्नु भएको छ। Yes, very good. Nikita तिवारीले गजब बुझ्यो सर अब त भन्नुभएको छ। यस, मैले नि अर्को ट्रिक युज गरेँ। यस सर, चित्त बुझेन, टेन्सन नलिनु, चित्त बुझ्छ अनुसार। यस सर। ल अर्को क्वेसन राख्छु, चित्त बुझ्ने क्वेसन राख्छु। केही छैन यसमा, 5 6 7 यसको फरक छ, 5 6 7 यसको 7 8 9 छ, भइहाल्यो नि, के चित्त बुझ्नु छ त्यसमा। ल अर्को क्वेसन आयो, ADHM advance diploma in hotel management भन्छु यो प्याटर्नलाई। धेरै सोध्छ कि ADHM advance diploma in hotel management, यो के हो फरक एडिएचएम भन्ने कुरा हो। घटाउनु न, ग्याप र उमा फरक पर्छ है त। तपाईँले घटाउँदाखेरि सुन्नुहोस् है, मैले भन्दैछु, यो 5बाट 1 घटाउँदाखेरि 4 हुन्छ है, 5बाट यो 1 घटाउँदा 4 हुने हो नि त, अन्तिम र अगाडि। अब 5 र 1 को बिचमा कति पर्छ भने 3 हुन्छ क्या। 5बाट 1 घटाउँदाखेरि 4 हुन्छ हेर्नु साथीहरू, 5बाट यो घटाउँदाखेरि, तर यसको बिचमा कति हो 3टा, यसमा धेरै कन्फ्युज हुन्छ, त्यो अलिक सचेत हुनु होला। ल यसको एन्सर त गुटुङ टुङ लेखाउँ त सबैले। हेर्नुहोस् त हाम्रो टिकटकमा कति मित्रहरूले कति धेरै गिफ्ट पठाउनु भएको छ, स्वामीजीले पनि। ल Jafar, thank you so much. Yes sir, बुझेँ सर, सन्तोष। यसको एन्सर लेख्नुहोस्, एडिएचएम वाला क्वेसन छ। यस्तो बवाल बवाल क्वेसन राख्दैछु, तपाईँहरू हेर्नु सेयर नगरेर बस्नु भएको रहेछ। एडिएचएम ए कतिमा पर्छ पहिला थाहा हुनु पर्यो है त। ए 1मा, डी 4मा, एच कति 8मा, एम कति 13मा, यो कतिमा 9मा पर्छ, I F 6मा, फिक्स 6, एन कतिमा 14मा, आर 18मा। अब के छ बुझ्नुपर्ने, घटाउनुहोस्। हेर्नु त 4बाट 1 घट्यो कति 3, 9बाट 6 घट्यो 3, अभियसली 3 3 घट्दै गएको छ क्या। 14बाट 3 घटाउनुहोस् त कति हुन्छ 11, 11मा के पर्छ के पर्न छ, 11मा के पर्छ त के पर्छ। एन्सर त के आइहाल्यो नि सिधै। ए मजाले यसमा हेर्नु त 4को फरक छ, यसमा 4को फरक छ, यसमा कतिको 4को फरक छ, यतातिर 3 3को फरक छ, यता 4 4को। यस्तो पनि क्वेसन हुन्छ हेर्नुहोस् त, गाँठे हो भन्ने। ल अब त हेर्नुहोस् त, अब चाहिँ बबाल हान्छु है त मैले क्वेसन। नेक्स्ट हानिदिउँ क्वेसन। आयुष भण्डारीले भन्नु, अब मिलाउनु भएन भने फेरि अहिले बुझेन लेख्नु भएको छ, अघिको क्वेसनलाई अहिले बुझेन भने त अब कहाँबाट आउँछ त। कहाँ ठिक छ, बुझिहाल्नुहुन्छ, वरी not, म छु नि हौ बुझाउने। ल नेक्स्ट क्वेसन, बडा महत्त्वपूर्ण क्वेसन।